व्यक्ति दुवै झापामा लोकप्रिय व्यक्ति दुवै हुनुहुन्छ। एक पूर्व प्रधानमन्त्री, एक भावी प्रधानमन्त्रीको रूपमा तयारीको अवस्थामा लडिराख्नु भएको छ। उहाँको बारे केही अध्ययन र केही ध्यान गर्नुभएको छ?
मैले जुन हजुरले भन्न खोज्नु भएको एउटा केपी ओली शर्माजी र अर्को बालेन शाहको कुरा गर्नुभयो।
हो।
मैले बालेन शाहको चाहिँ पहिल्यैदेखि हेर्दै आएको छु। बालेन शाह र रवि लामिछानेको चाहिँ पहिलेदेखि हेर्दै आएको।
हजुर
त्यसले गर्दा म एकचोटि जोहानै हेरेर हेर्छु के रहेछ बालेन शाहको, एकचोटि हेर्छु है त के रहेछ झापाबाट।
हजुर हस्।
ओम गुरु राज गुरु रानी महागुरु महादेवी महागुरु ओम गुरु बालेन शाह गर्ने शिरदेखि कुमदेखि पाउदेखि हे गुरु सत्य बाचाले खेलाइकन ओम नय ग्रह खेलाइकन नय गुरु चलाइकन ओम गरुनाथ गुरुलाई अगाडि साँची राखिकन गुरु खेलाइलिएर गुरु सत्य बाचल चलाएर। अब मैले यहाँ हेर्दाखेरि बालेन शाहको चाहिँ अलिकति गाह्रो गाह्रो देख्छु, अलिकति तपाईँको नजित्ने त होइन, उहाँले जित्नुहुन्छ तर अलिकति गाह्रो देखिन्छ भन्छ। अब मैले अर्कै हेरेँ, केपी ओली शर्माजीको हेरेँ है त। ओम गुरु राजा गुरु रानी महागुरु महादेवी महागुरु ओम गुरु राजा गुरु गुरुनाथ गुरुलाई साँची राखेको गुरु जगाइलिएर त केपी ओली शर्मा गुरुको सब बाचाले गुरु खेलाइलिएर। मैले त केपी ओली शर्माको त धेरै कम देखेँ त, बालेन शाहको अलिकति धेरै देखेँ। उहाँको ग्रहले गर्दा अलिकति अगाडि देखेँ भने हाम्रो भावी प्रधानमन्त्री ज्यूको चाहिँ अलिकति गाह्रो देखेँ, पूर्व प्रधानमन्त्रीको चाहिँ अलिकति गाह्रो देखेँ। उहाँको यी दुईजना बिचको चाहिँ सम्भावना अलिकति धेरै कम छ। र मैले यहाँबाट हेर्दाखेरि मैले कुनै मेरो राजनीति कुनै पनि दलसँग मेरो कुनै पनि केही पनि छैन। मैले हेर्दाखेरि बालेन शाह भावी प्रधानमन्त्री हुन्छन् भन्छन्, अबको प्रधानमन्त्री चाहिँ बालेन शाह नै देखाउँछन्।
त्यो पक्का हो
मैले पक्का यहाँ जोहानामा चाहिँ त्यही देखा मैले भनेको होइन।
होइन? दुवैजनाको आदि आदि भन्दै गर्दा कि दोस्रो व्यक्ति आउँछ अर्को?
उहाँहरूलाई अलिकति चलखेल अलिकति भइरहेको देखिन्छ, उहाँहरूको साथीभाइबाट अलिकति त्यस्तै कुराहरू देखिरहेको कारणले गर्दा चाहिँ दुईजनाको मतमा चाहिँ अलिकति बालेन शाहको चाहिँ अलिकति अग्रता देखियो। त्यसले गर्दा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री हुने धेरै सम्भावना देखिरहेको छु मैले। र केपी ओली शर्मालाई चाहिँ खासै देखेको छैन मैले। अबको दिनमा प्रधानमन्त्रीको चाहिँ दावेदार हुनलाई चाहिँ धेरै कम देखेको छु मैले उहाँको चाहिँ। लगभग बालेन शाहको हेर्दा तपाईँको मैले 75% यहाँ चाहिँ देखेको छैन, उहाँको चाहिँ मैले 50% मात्र देखिरहेको छु।
उहाँको ग्रहदशाहरू के छ त्यो हेर।
मैले केपी शर्मा ओली उहाँ जुन प्रधानमन्त्रीज्यूको हेर्दाखेरि चाहिँ ग्रहदशा र उहाँको कुण्डलीको दोषले गर्दा चाहिँ अलिकति पछि पर्नुहुन्छ र राजनीतिकमा चाहिँ उहाँ अलिकति पछि पर्दै आउनु भएको कुराले गर्दाखेरि उहाँलाई अलिकति धकाल्छ भन्छ। र अझै पनि उहाँले गर्दै गरेका एउटा धर्मप्रति आश राखेर आफ्नो कुलकुलेन देवी देवतालाई साँची राखेर अगाडि बढ्नुहुन्छ, उहाँको पनि सम्भावना चाहिँ देखिन्छ है, नदेखिने कुरा होइन। मैले कसैलाई नि राजनीतिबाट मैले गरेको कुरा होइन, मैले जोहानामा देखा जे देखेको त्यही भनिदिएँ। र अर्को कुरा मैले जुन बालेन शाहको मैले हेर्दाखेरि उहाँको कुण्डली एकदम राम्रो कुरा देख्यो, ग्रह मात्र अलिकति बिग्रेको देखिन्छ, नौ ग्रहले अलिकति हान्ने हो कि भन्ने कुरा देखिन्छ, कुण्डलीमा एकदम राम्रो देखिन्छ, नौ ग्रह चाहिँ अलिकति जाग्छ कि भन्छ। मैले पहिला हेर्दा पनि उहाँको अलिकति त्यस्तै कुरा थियो भने उहाँको चाहिँ 75% देखिरहेको छु मैले। त्यसले गर्दाखेरि चाहिँ अब आउने चुनावमा चाहिँ राम्रोसँग गर्दै जानु भने बालेन शाहलाई नै मैले अलिकति देखेको छु।
यो ग्रहदशाहरूले ठुलो प्रभाव पार्छ के? उहाँहरूको ग्रहदशा सार्नुपर्ने बेला भएको छ कसैको?
अब यस्तो छ, ग्रह दशामा चाहिँ मैले हेर्दाखेरि के हुन्छ नि, मान्छेमा सबैभन्दा ठुलो कुरो चाहिँ के हुनुपर्छ भने कुल कुलेन देवी देवता शिरो भएर ग्रह दशा भएपछि नि तपाईँलाई गाडीले ड्याङ्ग हान्दै चाहिँ गाडीले त्यो मान्छे मर्दैन के, ग्रह दशा बलियो भएपछि उता गएर पछाडि चाहिँ मर्दैन। जब ग्रह दशा चाहिँ एउटा तपाईँको हुँदैन नि, ग्रह दशा नभएपछि अलिकति केहीले छुँदा नि ढोका ठेस लगाएर मर्छ भन्छ नि, हो त्यो भएको कारणले अलिकति ग्रह दशा राम्रो नभएको कारणले गर्दाखेरि उहाँहरूको त्यति राम्रो कुरा देखिँदैन।
विशेष गरी अब तपाईँले यसरी विशिष्ट व्यक्तिको त हेरिहाल्नुभयो, तपाईँहरूकोमा कस्ता कस्ता बिरामीहरू आउँछन्? तपाईँ मोहनीको महाराजा भन्नुहुन्छ नि, तपाईँ गुरुको नाम, यो मोहनी भनेको के हो, महाराजा भनेको के हो र कस्तो बिरामीलाई उपचार गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, हामीले मोहनीको महाराजा भनेर चाहिँ किन राखेको भने धेरै नेपालमा त यति धेरै छ कि धामी झाँक्रीहरू, यति माता सन्तुहरू छन् कि सबै मोहनीको यो मोहनीको यो भन्छ नि। आखिरी हाम्रा चेलीबेटीहरू दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँ भौतारिएर धेरै ठाउँ छटाएर हिँड्नुभयो, तर कहीँ गएर नि काम बनेन। जब हामी कहाँ हामीले जुन यो आश्रम चलाउँदाखेरि यो 14 वर्षको अन्धकारमा चलाउँदाखेरि हामी कहाँ आएपछि उहाँहरूको काम फाटफाट काम भएको। मैले चाहिँ किनभने सबैले मोहनीको राजा, मोहनीको महाराजा, मोहनी वीरमणि के के भने दुनियाँ भन्छन्, मैले कसैलाई पनि गाली गरेको होइन, धेरै देखेँ क्या उहाँहरूका काम नभएका कुराले गर्दा चाहिँ मैले यसो सोचेँ। अनि र जुन हाम्रो एउटा मोहनीको एकदम 108 महाजालमा हेर्दाखेरि मोहनीको महाराजा नै भनेदेखि मन्त्र, त्यसले चाहिँ मैले जुन हाम्रो जुन बुकको जुन हाम्रो बाउबाजीदेखिको चाहिँ त्यो जुन किताबमा छ त्यही नाम राखेर चाहिँ मैले मोहनीको महाराजा भनेर राखेको छ। भने हामी कहाँ विशेष गरी आउने भनेको श्रीमान श्रीमती अलग हुने, उहाँहरूको जुन घर परिवारमा झैझगडा हुने र उहाँहरूको डिभोर्ससम्म पुग्न जाँदाखेरि चाहिँ उहाँहरू आउनुहुन्छ। अनि उहाँहरूको दिन दशा जुन तपाईँको काम्नी छोप्ने बौलाएर धतुराएर हिँड्ने पनि आउनुहुन्छ र हामीले धेरैजनाको उपचारहरू गर्दै आएका छौँ।
मोहनी कति किसिमको हुन्छ?
मोहनी तपाईँको मोहनी भनेको अब मान्छेले के के मोहनी भन्छन्, मोहनी भनेको हामीले चाहिँ सिधै भन्दाखेरि हामीले देवी देवताको लाल मोहनी हुन्छ, दन्ते मोहनी हुन्छ, रूप मोहनी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ देवी देवताहरूबाट चाहिँ लगाउने कुराले गर्दाखेरि देवी देवतालाई राखेर चाहिँ हामीले काम गर्ने जुन हामीले एउटा मोहनी चलाउँछौँ।
मोहनी लाग्यो भने, मोहनी बिग्रियो भने सपार्न सकिँदैन भन्छन् नि।
अब यस्तो छ, मोहनी पनि तपाईँको बिग्रिनु कारण उहाँलाई चाहिँ जस्तै हामीले यहाँ टुना मोहनी महिनाको 1500 2000 जनाको लागि राख्दाखेरि जब उहाँहरूको काम भएर जानुहुन्छ नि, उहाँले राखेका भइभाकल बुझाउनु हुँदैन। त्यो भइभाकल चाहिँ उहाँहरूले नबुझाएको कारणले गर्दाखेरि पछि टुनाहरू जुन छटाएर हिँड्ने, बौलाएर हिँड्ने, धतुराएर हिँड्ने कुराहरू चाहिँ मोहनी नफुकाएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुन्छ।
मोहनी फुक्छ सबैको।
हजुर, यस्तो मोहनी फुकाउनु पर्ने हुन्छ। जुन साँची राखेर, जुन हामीले देवी देवताको साँची राखेर जुन हामीले टुना मोहनी गरेका हुन्छौँ, त्यो टुना मोहनी चाहिँ हामीले पछि गएर तपाईँहरूको घर परिवारको सबै कुरा राम्रो भएपछि हामीले फुकाउनु पर्ने हुन्छ।
अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पुस्ताका युवा पुस्ताका लोकप्रिय पार्टी मात्र नभइकन आशाको किरण बोकेको पार्टी पनि हो। रासपामा चाहिँ बालेन आएपछि रविको ग्रह कम र बालेनको ग्रह धेरै भएको कारण बालेनले थिच्यो भन्ने आरोप लाग्छ। के यो रवि र बालेनको नि हेर्नु भएको छ तपाईँले त?
अब यस्तो हो, मैले रवि लामिछानेज्यूको चाहिँ मैले जे भनेको त्यही कुराहरू पुगिरहेको छ। मैले उहाँको धेरैचोटि हेरेको हो। मैले अहिलेसम्म जोखाना हेरेको भनेको हाम्रो पूर्व हाम्रो राजाको मैले हेरेको थिएँ, यो बेला चाहिँ रास ऊ हुन्छ भनेर हेरेको थिएँ नि। दोस्रो चाहिँ रवि लामिछानेलाई जुन दिन थुनामा चाहिँ लिएर गएको कुराहरूबाट चाहिँ मैले जोखाना हेर्दै आएको थिएँ। उहाँहरूको हेर्दाखेरि चाहिँ मैले के देख्छु भने।